आजदेखि जापानमा जेएलपिटीको फर्म चाहिँ खुलेको छ। हामी आफै भनेको रुममा बसी बसी जेएलपिटीको फर्म चाहिँ भर्न सकिन्छ। कसरी भर्ने भन्दाखेरि मैले सिकाउन गइरहेको छु। तपाईँ आफ्नो मोबाइलमा चाहिँ गुगलमा चाहिँ धेरै सिम्पल भनेको चाहिँ जेएलपिटी एप्लाई मात्र हामी लेखेर सर्च गऱ्यो भने हामी चाहिँ त्यसको होम पेजमा जान सकिन्छ। त्यसमा हामीले क्लिक गरेर सर्च गऱ्यो भने त्यहाँ के आउँछ भन्दाखेरि जेइइएस निहोङ्गो नौरोकु सिकेन, यसमा हामीले क्लिक गरेर थोरै भनेको हामी तल गएर त्यहाँ के आउँछ भन्दाखेरि लगइन आउँछ न। तपाईँको पहिल्यैदेखि भनेको जेएलपिटीको आइडी पासवर्ड छ भने हामी लगइनबाट जान सकिन्छ भने, छैन भने my JLPT ID in तोरोकु होइन, यसमा हामी साइडमा हामीले क्लिक गरेर हामीले आइडी र पासवर्ड बनाउन धेरै जरुरी हुन्छ। हामी सबैभन्दा माथि भनेको निलो भनेको कोजिनमा क्लिक गर्ने, निहोङ्गो जापानीमा हामी सबैभन्दा माथिमा हामीले क्लिक गर्ने। थोरै भनेको हामी तल आएर हामी के गर्ने भन्दाखेरि दोई सुरु भनेको छ त्यहाँ, हामी त्यो दोई सुरुमा चाहिँ हामीले क्लिक गर्ने। अनि भने तल के छ भन्दाखेरि सिमै भनेको तपाईँको नाम के हो, इङ्ग्लिस भाषामा जस्तै तपाईँको जायरो कार्डमा नाम छ भन्दाखेरि सुरुमा थर पछि भनेको नाम छ भने सेम टु सेम भनेको जायरो कार्ड जस्तै भनेको आफ्नो नाम भनेको लेख्नु होला। तल के छ भन्दाखेरि कुनी भनेको तपाईँको देश कहाँ हो, हामी निलोमा सबैभन्दा हामी त्यसमा क्लिक गऱ्यो भने अनि बिचमा हामी त्यहाँ क्लिक गऱ्यो भने हामी नेपाल भनेको त्यहाँ आउँछ। हामी नेपाल भनेको त्यहाँ भनेको क्लिक गर्ने। त्यहाँ भनेको नेपालहरू आइसक्यो भने सबैभन्दा अगाडि भनेको केतैमा क्लिक गर्ने। त्यसै सेम भनेको हामी सेकेन्डमा हामीले क्लिक गरेर चाहिँ निलोमा हामीले क्लिक गरेर चाहिँ त्यहाँ के आउँछ भन्दाखेरि नेपारुगो भनेको त्यो आउँछ, त्यो पनि त्यस्तै सेम टु सेम क्लिक गर्ने, दान्सेमा क्लिक गर्ने। सेनेन गप्पी भनेको तपाईँको जन्ममिति कति हो होइन त्यो लेख्ने। अनि भने यहाँ के आउँछ भन्दाखेरि युबिन बानको होइन, युबिन बानको तपाईँको कति हो त्यो लेख्नु होला। त्योभन्दा तल के छ भन्दाखेरि होइन तपाईँ कुन केनमा आउनुहुन्छ त्यो केनमा हामी होइन लेखे पनि हुन्छ, अथवा चाहिँ माथि भनेको युबिन बानको लेखेर हामी होइन साइडमा हामी सर्च गऱ्यो भने सबै भनेको एड्रेस भनेको तपाईँको आउँछ। जस्तै भनेको मेरो भनेको चाहिँ 7900847 भनेको मेरो भनेको युबिन बानको होइन। साइडमा हामीले क्लिक गऱ्यो भने मेरो एड्रेस भनेको आधा जति एड्रेस भनेको त्यहाँ भनेको देखिन्छ होइन। यस्तै भनेको देखिसकेपछि तल के छ भन्दाखेरि केतैमा हामीले क्लिक गऱ्यो भने मेरो के आयो भन्दाखेरि एहिमे केन माचुयामासी दोगो मिदोरी दाई भन्दाखेरि आधा जति भनेको मेरो एड्रेस भनेको आइसकेछ। बाँकी जे हो भन्दाखेरि त्यस पछाडि मैले भनेको लेख्न धेरै जरुरी छ। तपाईँ पनि चाहिँ आफ्नो एड्रेस भनेको कहाँ तल भनेको राम्रोसँग चाहिँ नमिस्टेक गरी चाहिँ लेख्नु होला होइन। मेरो भनेको मिदोरी दाई रोकुनु गो मिदोरी दाई दाइची मान्सन सानमारुची भनेको मेरो होइन। यसरी सेम भनेको तपाईँ पनि आफ्नो एड्रेस भनेको मिस्टेक नगरी चाहिँ लेख्नु होला, मान्सन सानमारुइची होइन। यसरी तपाईँ चाहिँ आफ्नो एड्रेस भनेको चाहिँ लेख्नु हुन। लेखिसक्यो भने तल फेरि हामी थोरै तल आएर के गर्नुपर्छ भन्दाखेरि थोरै अब तल आउने। अनि के छ भने कि देनवा बानको तपाईँको मोबाइल नम्बर के हो, निहोन होइन, निहोन कोको भन्दाखेरि निहोन कोकुनाई भनेको जापानी मोबाइल नम्बर के हो त्यो चाहिँ लेख्नु होला। तल के छ भन्दाखेरि होइन अब तपाईँको जिमेल के हो त्यो जिमेल भनेको लेख्नु हुन। हामी फर्म भऱ्यो भने तपाईँको जिमेलमा चाहिँ आइडी पासवर्ड आइडी भनेको जान्छ होइन। हामी भनेको यहाँ भनेको आफ्नो जिमेल भनेको नमिस्टेक गरी चाहिँ माथि पनि तल पनि होइन, मोचिदो न्युरोको सिटी भन्दाखेरि तल पनि चाहिँ सेम टु सेम भनेको आफ्नो त्यो जिमेल भनेको तल माथि भनेको सेम टु सेम चाहिँ लेख्नु होला। तल पनि मैले लेख्छु न, सेम टु सेम भनेको तल माथि भनेको आफ्नो होइन त्यो जिमेल भनेको लेख्नु होला। यो लेखिसकेपछि अनि भनेको तल के छ भन्दाखेरि पासवादो, तपाईँ चाहिँ पासवर्ड भनेको नबिर्सिकन चाहिँ यहाँ लेखेर बरु चाहिँ तपाईँ मेमो भनेको कुनै पनि कुनै ठाउँमा चाहिँ लेखेर राख्नु होला। किन भन्दाखेरि हामी रिजल्ट हेर्ने बेलामा चाहिँ तपाईँको जेएलपिटी आइडी के हो, पासवर्ड के हो, हामी त्यसै सेम ठाउँमा हामीले हुन अब लगइन गरेर हेऱ्यो भने तपाईँ पास भयो कि फेल भयो भने त्यहाँ भनेको हेर्न सकिन्छ होइन। हामी पासवर्ड भनेको लेखेर तल भनेको नाइयो खक्ने सुरुमा हामीले क्लिक गर्ने। त्यसमा हामीले क्लिक गरिसकेपछि के आउँछ भनेको यहाँ के आउँछ भन्दाखेरि खान्द्रो भनेको त्यो भनेको तपाईँको आइडी पासवर्ड भनेको बनिसकेछ। आइडी पासवर्ड भनेको तपाईँको तोरोको भइसक्यो भने तपाईँको आइडी भनेको न तपाईँको जिमेलमा गएर बसेको हुन्छ है। जिमेलमा अहिले म देखाउनु गइरहेको छु है। अब हामी फर्म कसरी भर्ने भन्दाखेरि यहाँ के आउँछ भनेदेखि लगइन, हामी लगइनमा क्लिक गर्ने। अनि तपाईँको आइडी के हो, तपाईँको आइडी के हो भन्दाखेरि यो ठाउँमा आइडी हामी हेर्नको लागि चाहिँ तपाईँ आफ्नो जिमेलमा गएर सबैभन्दा माथि के छ भने, यहाँ के छ भन्दाखेरि my JLPT होइन, my JLPT ID भनौँ, यहाँ उसले आफै भनेको पठाएको हुन्छ त्यो आइडी। यो आइडी भनेको गएर चाहिँ हामी भनेको यता गएर हामी यहाँ माई आइडीमा हामीले यहाँ पेस्ट गर्ने। पेस्ट गरिसकेपछि अघि तपाईँ जुन पासवर्ड बनाउनु भयो नि, त्यो पासवर्ड भनेको यहाँ भनेको लेख्नु होला। यो आइडी पासवर्ड नबिर्सिकन तपाईँ चाहिँ कुनै ठाउँमा चाहिँ लेखेर राख्नु होला, किनभने रिजल्ट हेर्ने बेलामा सेम टु सेम ठाउँमा हामी लगइन गरेर हामी हेऱ्यो भने तपाईँ पास भयो कि फेल भयो सबै भनेको हेर्न सकिन्छ। यसरी गरिसकेपछि अनि के आउँछ भन्दाखेरि यहाँ मोसिकोमीमा हामीले क्लिक गरेर, सेकेन्डमा हामीले क्लिक गरेर चाहिँ माथि के छ भन्दाखेरि कोजिन्दे मोसिकोमी, हामी यसमा हामीले क्लिक गरेर अब हामी चाहिँ फर्म चाहिँ भर्ने हो। थोरै हामी तल गरेर चाहिँ यहाँ के आउँछ भनेदेखि दोइ सुरु होइन, हामी दोइ सुरुमा हामीले क्लिक गर्ने। थोरै फेरि हामी चाहिँ तल आएर के आउँछ भन्दाखेरि अब तपाईँ चाहिँ कुन जेएलपिटी भनेको दिने हो, N4, N3, N2 के हो भन्दाखेरि म जस्तै N4 भने तपाईँ चाहिँ होइन यहाँ N4 चाहिँ लेख्न सक्नुहुन्छ होइन। यहाँ N4 भनेको तपाईँले चाहिँ लेखेर यहाँ तल के आउँछ भन्दाखेरि जुकेन चिकु भनेको तपाईँ कुन ठाउँबाट हो भन्दाखेरि त्यसमा हामीले क्लिक गरेर चाहिँ माथि क्लिक गऱ्यो भने मा भनेको सिकोकु भनेको 9 नम्बरमा एहिमेकेनबाट हो भने मैले 9 नम्बर यहाँ क्लिक गरेँ भने अगाडि भनेको केत्तैमा हामीले क्लिक गर्ने। यसमा हामीले केत्तैमा क्लिक गरिसकेपछि अब तल के छ भन्दाखेरि आफ्नो भनेको सासिन भनेको होइन, अब खाओ सासिन भनेको चाहिँ आफ्नो अनुहारको फोटो चाहिँ हामी चाहिँ यहाँ अपलोड गर्न धेरै जरुरी हुन्छ होइन। हामी भने यस्तै भनेको हामी चाहिँ यहाँ आफ्नो फोटो भनेको चाहिँ राख्न सकिन्छ होइन। अब तल आएर चाहिँ यहाँ भने कसरी गर्ने भनेको यहाँ तल साइड भनेको छ भनेको खाओ सासिन अप्रोदो भनेको त्यसमा हामीले क्लिक गर्ने। अब थोरै हामी माथि के छ भने यहाँ स्यासिन हो सेन्ताको सुरुमा क्लिक गर्ने, सबैभन्दा माथिमा क्लिक गर्ने। अब कस्तो भनेको आफ्नो फोटो हाल्ने हो, फोटो भनेको होइन अब खाओ सासिन भनेको पछाडि ब्याकग्राउन्ड भनेको व्हाइट गर्ने है। व्हाइट गर्नको लागि चाहिँ हाम्रो देवाल हुन्छ नि, देवाल भनेको व्हाइट, त्यस्तो ठाउँमा हामी फोटो हुन खिच्न सकिन्छ। अथवा चाहिँ आफ्नो फोटो भनेको चाहिँ अब होइन गुगलमा गएर चाहिँ ब्याकग्राउन्ड रिमुभल हामी क्लिक गरेर चाहिँ पछाडिको हामी ब्याकग्राउन्ड भनेको सेतो बनाउन सकिन्छ। त्यस्तै गरेर चाहिँ आफ्नो फोटो भनेको चाहिँ यहाँ भनेको अपलोड गरेर चाहिँ यहाँ गऱ्यो भने के हुन्छ भन्दाखेरि यहाँ होइन अब यहाँ के छ भने केत्तै सुरु त्यहाँ तल भनेको केत्तै सुरुमा हामी यहाँ तल है त्यहाँ हामीले होइन अब फोटो मिलाएर चाहिँ तल हामी केत्तै सुरुमा हामीले क्लिक गऱ्यो भने तपाईँको त्यो फोटो भनेको सेभ हुन्छ होइन। अब मैले यहाँ केत्तै सुरुमा मैले क्लिक गर्छु अनि भनेको अब आइसकेको छैन। यहाँ भनेको मेरो N4 भइसक्यो होइन। अब तल भनेको चाहिँ अब एहिमेकेन भइसक्यो, मेरो फोटो भनेको आइसकेछ। अब तल भनेको होइन नाम पनि आइसकेछ होइन। अब आइसक्यो भने अब यहाँ के छ भन्दाखेरि जाइरो कादो नम्बर भनेको तपाईँको जाइरो कार्डको नम्बर के हो, तपाईँको जाइरो कार्डको साइडमा चाहिँ नम्बर भनेको लेखेको होला, त्यो नम्बर भनेको यहाँ लाएर राख्नु होला, लेख्नु होला, जाइरो कार्डको नम्बर लेख्नु। तल भनेको चाहिँ जाइरो कार्डको चाहिँ युको किखान भनेको होइन एक्सपायर डेट कति हो त्यो भने चाहिँ त्यो यहाँ तल भनेको आफ्नो एक्सपायर डेट भनेको चाहिँ जाइरो कार्डको लेख्नु होला। त्यो लेखिसकेपछि चाहिँ यहाँ होइन यहाँ भनेको नेपारू आइसकेछ, नेपारूको आइसकेछ, दान्से भनेको केटा आइसकेछ होइन। यो मेरो भनेको चाहिँ पुरानो एड्रेस आएछ, किनभने मैले पनि गक्कुसे हुने बेलामा चाहिँ सिन्सैले मेरो एप्लाई गरेको हुनाले गर्दाखेरि मेरो भनौँ यहाँ पुरानो एड्रेस आएछ। त्यसैले होइन यहाँ भने तपाईँ पनि आफ्नो एड्रेस भनेको नमिस्टेक गरी चाहिँ फेरि भनौँ यहाँ राम्रोसँग हेर्नु होला। मेरो भनेको पुरानो एड्रेस आएको हुनाले गर्दाखेरि फेरि मैले चाहिँ आफ्नो भनेको नयाँ एड्रेस मैले चाहिँ यहाँ मिलाएको छु होइन। एड्रेस मिलाइसकेपछि थोरै भनौँ यहाँ जिसो टू पनि मेरो चाहिएन, मैले यहाँ हटाउँछु। हटाएर चाहिँ त्यस्तै तपाईँ आफ्नो एड्रेस भनेको राम्रोसँग हेरेर चाहिँ मिस्टेक नहुने गर्ने। यहाँ तल भनेको चाहिँ होइन देनुवा बानको यो मेरो चाहिँ पुरानो मोबाइल नम्बर, त्यसैले होइन तपाईँको मोबाइल नम्बर भनेको मिस्टेक छ भने यहाँ भनेको हामीले होइन करेक्सन गर्न सकिन्छ। यो भनेको मेरो पुरानो मोबाइल नम्बर हो, यहाँ पोहोर मेरो आफ्नो भनेको नयाँ मोबाइल नम्बर मैले हाल्छु। यसरी हालिसकेपछि थोरै तल गर्ने। यहाँ के छ भन्दाखेरि होइन अब खाइसा मे र गक्को मे भनेको तपाईँ यदि भनेको वर्किङमा हो भने आफ्नो कम्पनीको नाम लेख्नु होला। तपाईँ चाहिँ गक्कुसै हो भने तपाईँ आफ्नो गक्कोको नाम लेख्नु होला। तल भनेको खाइसा गक्कोको हुँदैन भनेको होइन आफ्नो होइन स्कुलको मोबाइल नम्बर अथवा चाहिँ तपाईँ आफ्नो कम्पनीको मोबाइल नम्बर चाहिँ यहाँ लेख्नु होला। यो लेखिसकेपछि तल हामी फ्याक्स नम्बर हामी लेख्नु पर्दैन।
यहाँ म अहिले भनेको वर्किङ भिसामा छु, मैले आफ्नो वर्किङ हुन अब कम्पनीको नाम लेख्छु न। यसरी लेखिसकेपछि त्यहाँ तल के आउँछ भन्दाखेरि निहोङ्गो हुन तपाईँ कति घन्टा पढ्नु भएको छ कि यो अनुमान भनेको 1500 देखि लिएर 2000 लेख्न खोज्छ, किन भन्दाखेरि हामी निहोङ्गो गक्कोमा सेन्मो गक्कोमा चाहिँ यति भनेको पढिन्छ। तपाईँ भनेको गकुसेई हो भने तल के छ भन्दाखेरि जुकेन मोकुतेकी भनेको सुसोकुनो तामे भन्दाखेरि वर्किङ गर्नको लागि मैले जेएलपिटी दिन्छु न। यो भनेको स्टुडेन्ट हुने मान्छेले, यदि स्टुडेन्ट होइन भने तल भनेको सोनो तामा क्लिक गरे हुन्छ। अनि यो न अब वर्किङ भिसा भयो भने सबैभन्दा तल भनेको सोनो तामा क्लिक गर्ने, स्टुडेन्ट भने सबैभन्दा माथि सुसोकुनो तामे क्लिक गर्ने। तल के छ भन्दाखेरि म वर्किङ भयो त्यसैले मैले के गर्छु भन्दाखेरि सोनो तामा क्लिक गरेको छु। सोकुग्यो भनेको होइन अब के छ भन्दाखेरि अब म वर्किङ भयो त्यसैले मैले होइन सोकुग्योमा मैले क्लिक गरेको छु। तपाईँ स्टुडेन्ट भिसा भने त्यहाँ हुन अब गक्कुसै थियो, त्यहाँ हुन गक्कुसैमा क्लिक गर्ने। यो गरिसकेपछि नेक्स्ट गऱ्यो भने अब हामी पैसा कसरी तिर्ने, सिहाराई कसरी गर्ने, त्यसको लागि के गर्ने भन्दाखेरि सबैभन्दा बेस्ट भनेको होइन अब क्रेडिट कार्ड पनि हामी तिर्न सकिन्छ अथवा चाहिँ हामी कोम्बिनी भनेको फ्यामिली मार्टबाट तिर्न सकिन्छ। हामी तल आएर होइन यहाँ फ्यामिली मार्टको लागि हामी गर्नुलाई के गर्नुपर्छ भन्दाखेरि यहाँ के छ भन्दाखेरि ओसिहाराई सुरु खाता नो नामाए भन पेमेन्ट गर्न को गर्दैछ भने त्यसको नाम चाहिँ लेख्नु होला न। मेरो नाम यो हो, मैले आफ्नो नाम भनेको यहाँ लेख्छु, तपाईँ पनि आफ्नो नाम चाहिँ यहाँ होइन लेख्नु होला। लेखिसकेपछि कोम्बिनी होइन सिहाराईमा क्लिक गरेँ भने त्यहाँ थोरै हामी तल आएर चाहिँ थोरै तल आएर के गर्नुपर्छ भन्दाखेरि यहाँ मोसी गोमी होइन सिधै भनेको तल होइन फ्यामिलीबाट हामीले तिरेको हुनाले गर्दाखेरि थोरै भनेको तल आएर के आउँछ भन्दाखेरि यस्तै भनेको तपाईँको देखिन्छ। तल आएर चाहिँ यदि कुनै ठाउँ मिस्टेक छ भने तल माथि भने सच्याउन सक्नुहुन्छ, मिस्टेक छैन भने हामी तल आएर के आउँछ भन्दाखेरि मोसी कोमी, सबैभन्दा तल मोसी कोमीमा क्लिक गर्नु होला। अब मोसी कोमीमा क्लिक गरिसकेपछि तपाईँको जिमेलमा चाहिँ अब त्यो पैसा तिर्ने भनेको चाहिँ एउटा कोड चाहिँ गयो होला। चाहिँ आफ्नो जिमेलमा गएर चाहिँ यहाँ के आउँछ भन्दाखेरि न यहाँ के तपाईँको के छ भन्दाखेरि न सबैभन्दा माथिमा न यहाँ आएको छैन यो न मौसी उके चुके बानको दिएको छ। यहाँ तल के छ भने कोम्बनी सिहाराई दिएको छ, सिहाराई उके चुके बानको पनि दिएको छ। अब हामी त्यो कसरी गर्न भने तलको हामी लिङ्कमा हामीले क्लिक गऱ्यो भने अनि लिङ्कमा क्लिक गरिसक्यो भने के आउँछ भन्दाखेरि यहाँ भनेको होइन यहाँ फ्यामिली मार्टमा हामी क्लिक गऱ्यो भने तपाईँ फ्यामिली मार्ट यस्तो भनेको न त्यो देख्नुभयो होला। त्यहाँ गएर सबैभन्दा माथि के छ भन्दाखेरि सिहाराई पेमेन्टमा हामीले क्लिक गर्ने। यसमा हामी माथिमा हामीले क्लिक गऱ्यो भने यस्तो भनेको गामेन भनेको यस्तो भनेको स्क्रिन भनेको आउँछ। त्यस्तो स्क्रिन आयो भने यहाँ के छ भने होइन बानको होइन बानको न्युरोको हामी त्यो बानको न्युरोकोमा क्लिक गऱ्यो भने यस्तो भनेको आउँछ। तपाईँको त्यो न त्यो पेमेन्ट गर्ने जुन बानको छ नि त्यो जिमेलमा आएको छ त्यो पेमेन्ट बानको यसमा हामीले क्लिक गरेर चाहिँ सर्च ओके तल तल हामी ओके गऱ्यो भने अनि यस्तो भनेको देखिन्छ। फेरि हामीले ओकेमा क्लिक गऱ्यो भने तपाईँको नाम जेएलपिटीको लागि 7500 भनेको पैसा भनेको देखिन्छ। तल हामीले क्लिक गरे ओके गऱ्यो भने के आउँछ भन्दाखेरि एउटा भनेको रसिद भनेको आउँछ। त्यो रसिद हामी चाहिँ अब काउन्टरमा गएर गयो भने 7500 हामी होइन अब क्यास दिएर चाहिँ हामीले चाहिँ फर्म भरेर चाहिँ यसरी हामीले पेमेन्ट चाहिँ गर्न सकिन्छ। धेरै भनेको सिम्पल छ। Bye bye.